So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदाझैँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको। यो चाहिँ 2081 साल 2 महिना 8 गते प्रकाशन भएको भ्याकेन्सी रहेको छ साथीहरू। अब तपाईहरु एसई अथवा एसएलसी मात्र दिएर अथवा एसएलसी पास गरेर घरमै बसिरहनु भएको छ भने तपाईहरुको लागि चाहिँ यो जब भ्याकेन्सी एकदमै सुइटेबल हुन्छ साथीहरू। आज म यो भिडियोमा चाहिँ तपाईहरुलाई कस्तो परीक्षा हुन्छ, कुन पदमा कति संख्यामा माग गरेको छ, फर्म कसरी भर्ने, तलब भत्ता सुविधाहरू कस्तो रहेको छ, दरखास्त फारम कसरी दिने लगायतका सम्पूर्ण विवरणहरू म यो भिडियोमा भन्न गइरहेको छु। कृपया तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले यो च्यानललाई अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोला। So back to the video साथीहरू, यहाँनिर चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर चाहिँ 2081 साल 2 महिना 8 गते प्रकाशन भएको मिति यहाँ के भनेको छ भने नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि आर्थिक वर्ष 2080-81 मा व्यवस्था भएको स्वीकृत दरबन्दी बमोजिम तपसिलको पदहरूमा कर्मचारीहरू आवश्यक भएकोले तोकिएको योग्यता पुगेको नेपाली नागरिकताहरूबाट चाहिँ यो सूचना प्रकाशित भएको मितिले तपाईहरुले 15 दिनभित्रमा दरखास्त फारम, बायोडाटा, शैक्षिक योग्यता, नागरिकता, आवेदन दस्तुर र तालिम तथा अनुभवका प्रमाणपत्रको प्रमाणित प्रतिलिपि र हालसालै खिचेको पासपोर्ट साइजको 2 प्रति फोटोसहित तल उल्लेखित इमेल ठेगानामा चाहिँ दरखास्त आह्वान गरिएको छ भनेको छ। र तपाईहरुले चाहिँ यो प्रकाशन भएको मिति भनेको चाहिँ जेठको 8 गते हो। त्यसको चाहिँ 15 दिनभित्रमा चाहिँ तपाईहरुले अनलाइन फर्म भरिसक्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो बायोडाटा, शैक्षिक योग्यता, नागरिकता, आवेदन दस्तुर, तालिम अनुभवको प्रमाणपत्रहरू चाहिँ फोटो खिचेर चाहिँ त्यहाँ तल दिएको जिमेलमा चाहिँ तपाईहरुले इमेल पठाउनु पर्ने रहेछ। र तपसिल भनेको छ अब कुन पदमा हो त हेरौँ हामी। विज्ञापन नम्बर चाहिँ 2080-81, पद भनेको चाहिँ तपाईहरुको कनिष्ठ सहायक प्रशिक्षार्थी, यो तालिमे हो। तपाईहरु एसईई पास गर्नु मात्रै भएको छ भने पनि तपाईहरुले चाहिँ यो पदको लागि अप्लाई गर्न सक्नुहुन्छ। र सङ्ख्या भनेको चाहिँ केही भनेको छ, अहिले सङ्ख्या खुलाएको छैन साथीहरू। तपाईहरुले चाहिँ नेपालको 7वटै प्रदेशबाट चाहिँ तपाईहरुले भ्याकेन्सीमा अप्लाई गर्न सक्नुहुन्छ, किनभने महिला लघुवित्तको चाहिँ नेपालभरि नै शाखा उपशाखाहरू रहेको छ। र आवश्यक शैक्षिक योग्यता मैले अघि पनि भनिहालेँ र अनुभव पनि भनेको छ। र मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईहरु एसएलसी अथवा एसईई परीक्षामा चाहिँ कम्तीमा 1.6 जिपिए प्राप्त गरेर वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र अनुभव भनेको छैन, तर तपाईहरुसँग चाहिँ मोस्ट कम्प्युटर ट्रेनिङ छ भने चाहिँ तपाईहरु सर्टलिस्टमा पर्ने चाहिँ एकदमै हाइली चान्सेसहरू हुन्छ। र यहाँ अन्य विवरणहरू भनेको छ। 1 नम्बरमा भनेको छ परीक्षाको किसिम, तपाईहरुको चाहिँ लिखित, फिल्ड अवधारणा र अन्तर्वार्ता गरेर 3 चरणमा हुन्छ। र उमेर भनेको चाहिँ दरखास्त दिने अन्तिम मितिसम्ममा तपाईहरु चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा भने 5 वर्ष थप हुनेछ। महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। र तलब भत्ता तथा सुविधाहरू भनेको चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुनेछ। तपाईहरुको तलब भत्ता चाहिँ एकदमै राम्रो हुन्छ। 4 नम्बरमा भनेको छ दरखास्त फारम भर्ने तरिका भनेको चाहिँ दरखास्त फारम वित्तीय संस्थाको वेबसाइट www.mlbsl.com.np को चाहिँ करियरबाट अनलाइन फारम भर्नुपर्नेछ। तपाईहरुलाई अनलाइन फारम भर्ने तरिका मैले यसै भिडियोको अन्तिममा पनि सिकाएको छु र तपाईहरुले चाहिँ अनलाइन फारम भर्ने लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा पनि छ, त्यहाँ गएर पनि हेर्नुहोला। अथवा तपाईहरुले चाहिँ यो हाम्रो फेसबुक पेज डी सेवामा गएर पनि तपाईहरुले चाहिँ मेसेज गर्न सक्नुहुनेछ। त्यसैगरी आवश्यक कागजातहरू चाहिँ संस्थाको इमेल ठेगाना vacancy.mlbsl@gmail.com मा चाहिँ पठाउनु पर्नेछ। र यस वित्तीय संस्थाको सातै प्रदेशमा शाखा कार्यालयहरू सञ्चालन रहेको छ। तपाईहरुले चाहिँ अनलाइन फारम पश्चात कुनै पनि कुन प्रदेशको लागि चाहिँ दरखास्त दिएको त्यसमा चाहिँ प्रश्न खुलाउनु पर्ने हुन्छ। अनलाइन फारम भर्दाखेरि जस्तै तपाईँ कोशी प्रदेशमा भर्दै हुनुहुन्छ भने तपाईहरुले कोशी प्रदेशमा चुज गर्नुपर्ने हुन्छ। र 5 नम्बरमा भनेको छ छनौट प्रक्रिया। छनौट प्रक्रिया चाहिँ प्राप्त निवेदनहरू मध्येबाट चाहिँ तपाईहरुको वित्तीय संस्थाको नियमअनुसार छनौट सूची तयार गरिनेछ। तपाईहरुको चाहिँ सर्टलिस्ट बनाइनेछ। त्यसपछि चाहिँ सर्टलिस्ट तयार गरिसकेपछि वेबसाइट रहेको छ www.mlbsl.com.np। यो मैले यहाँ हाम्रो डिस्क्रिप्सनमा नै राखिदिएको छु। यसै वेबसाइटमा तपाईहरुको चाहिँ प्रकाशन हुनेछ सर्टलिस्ट को को चाहिँ छनौट हुनुभयो भनेर। र यस कार्यालयको सूचना पार्टीमा पनि प्रकाशन गरिनेछ। र लिखित, फिल्ड अवधारणा र अन्तर्वार्ताबाट सफल भएको उम्मेदवारहरूलाई कम्तीमा 6 महिनाको प्रशिक्षण ट्रेनिङमा चाहिँ खटाइनेछ तपाईहरुलाई। त्यसपछि प्रशिक्षण अवधिमा कार्य सम्पादन मूल्याङ्कन चाहिँ सन्तोषजनक तपाईहरुको चाहिँ एकदमै राम्रो भएमा चाहिँ 6 महिनाको परीक्षण कालमा राखिनेछ। तत्पश्चात चाहिँ कार्य अवधि सन्तोषजनक भएमा मात्र चाहिँ तपाईहरु चाहिँ वित्तीय संस्थाको सेवामा चाहिँ स्थायी नियुक्ति दिइनेछ। तपाईहरुको अब 6 महिना ट्रेनिङ, 6 महिना चाहिँ परीक्षणकाल, त्यसपछि स्थायी नियुक्ति हुन्छ। र तर त्यो तपाईहरुले चाहिँ परीक्षणकाल ट्रेनिङ गरिरहँदा पनि तपाईहरुको चाहिँ भत्ता र तलब भन्ने चाहिँ आइरहन्छ।
त्यसै गरी 6 नम्बरमा रहेको छ आवेदन परीक्षा दस्तुर भनेको चाहिँ आवेदन फारमको दस्तुर चाहिँ रु 500 रुपियाँ तोकिएको छ र उक्त रकम चाहिँ यस वित्तीय संस्थाको नाममा रहेको एनआइसी एसिया ब्याङ्क लिमिटेड बागबजार शाखाको खाता नम्बर यति यतिमा, यहाँ खाता नम्बर पज गरेर हेर्नुहोला चाहिँ तपाईँहरूले, भिडियो लामो हुने भएकोले मैले चाहिँ अहिले सर्टकटमा भनिदिएको, रकम चाहिँ तपाईँहरूले त्यहाँनिर बुझाउनु पर्ने हुन्छ र ब्याङ्कमा दाखिला गरेको प्रमाणपत्र आवेदन फारम साथ अनिवार्य रूपमा संलग्न गर्नुपर्ने हुन्छ। त्यसै गरी तोकिएको योग्यता नपुगी आएको दरखास्तहरू चाहिँ तपाईँहरूको पछि पैसा फिर्ता हुँदैन, त्यही भएर तपाईँहरूको चाहिँ योग्यता पुगेछ भने मात्र तपाईँहरूले चाहिँ आवेदन दिनुहोला। त्यसै गरी 8 नम्बरमा भनेको छ उपयुक्त विज्ञापनमा कुनै कारण खोली वा नखोली रद्द गर्न सक्ने अधिकार चाहिँ यस वित्तीय संस्थामा निहित रहनेछ।
सो अब फर्म कसरी भर्ने अनलाइनबाट भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु, सरसर्ती हेर्नुहोला।
सो फर्स्ट अफ अल त तपाईँहरूले आफ्नो मोबाइलमा भएको गुगल क्रोम खोल्नुहोला र गुगल क्रोमको सर्च बारमा गएर चाहिँ तपाईँहरूले महिला लघुवित्त भनेर चाहिँ सर्च गर्नुहोला र महिला लघुवित्त भनेर तपाईँहरूले सर्च गरिसकेपछि चाहिँ फर्स्टमा एउटा यस्तो इन्टरफेस खुल्छ जसमा चाहिँ महिला लघुवित्तको लिङ्क हो। यहाँ फर्स्टको लिङ्कलाई क्लिक गर्नुहोला, त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यो चाहिँ आफ्नै यिनीहरूको अफिसियल वेबसाइट हो र यहाँ फर्स्टमा करियर भनेर देखिरहनु भएको छ। यो करियरभित्र गएर ट्याप गर्नुहोला र करियरभित्र गएर ट्याप गरिसकेपछि तपाईँहरूले चाहिँ तल एउटा रातो टिकमा भ्याकेन्सी फर्म भनेर देखिसक्नु राख्नु भएको छ। यो भ्याकेन्सी फर्ममा गएर तपाईँहरूले क्लिक गर्नुहोला र भ्याकेन्सी फर्ममा गएर तपाईँहरूले ट्याप गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यो चाहिँ गुगल फर्म हो र अनलाइन भ्याकेन्सी फर्म पनि भनिरहेको छ र यहाँनिर चाहिँ तपाईँहरूले नेम, जेन्डर, डेट अफ बर्थहरू देखिरहनु भएको छ। यो स्टार लागेकोमा चाहिँ तपाईँहरूले कम्पलसरी भर्नै पर्ने हुन्छ र स्टार छैन भने चाहिँ तपाईँहरूले नभर्दा नि हुन्छ। अब फर्स्टमा तपाईँहरूले आफ्नो नेम लेख्नुहोला, त्यसपछि जेन्डर सेलेक्ट गर्नुहोला, मेल फिमेल, त्यसपछि आफ्नो डेट अफ बर्थ लेख्नुहोला।
त्यसै गरी यहाँ तपाईँहरूको age, marital status, unmarried, unmarried, father's name, mother's name, grandfather's name, family occupation, तपाईँहरूको फ्यामिली के गर्नुहुन्छ, त्यसै गरी पर्मानेन्ट एड्रेस, तपाईँहरू कुन प्रदेशबाट हो, प्रदेशहरू पनि चुज गर्नु।
सेम तरिकाबाट चाहिँ पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेसहरू भर्नुहोला, वार्ड नम्बरहरू, कुन गाउँपालिका हो, त्यो सबै डिटेल्सहरू भरिसकेपछि चाहिँ र अन्तिममा चाहिँ तपाईँहरूले सबै कुराहरू आफ्नो बायोडाटाहरू राखिसकेपछि यो सबमिट बटनमा गएर चाहिँ तपाईँहरूले सबमिट बटनमा क्लिक गर्नुहोला, तपाईँहरूको फर्म चाहिँ सबमिट हुन्छ।